कमेन्ट गर्नुहोस् है, अनि मात्रै किन्छु भन्ला जस्तो त।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ मेरो अर्को मिनी ब्लगमा है। धेरै दिनको बादमा आज चाहिँ छुट्टीको दिन अनि हामी चाहिँ दादा र म बजार आएको थियौँ है। अनि मेरो चाहिँ ट्रेडिसनल ड्रेस किन्नु थियो, सो त्यही भएर चाहिँ मैले साडी हेरेको, साडी नमिलेर चाहिँ यो फेरि बक्खु लगाएको, बक्खु पनि मजाको लाग्यो। अन्त सुहायो अरे सबैले सुहायो त भने, अन्त मलाई पनि पुरा मन पऱ्यो होइन, किनभने मेरो फर्स्ट एक्सपिरियन्स है, मैले चाहिँ कहिले पनि बक्खु लगाएको थिइनँ। अन्त हेर्नुहोस् न, यी सबैले सुहायो भने तपाईँलाई कस्तो लाग्यो? राम्रो देख्यो मलाई बक्खुले। सो त्यही भएर चाहिँ म यहाँ हाँस्दै मलाई सुहायो अरे, म त गएको ल अब यत्तिकै भनेर यहाँनिर हँसाइरहेको थिएँ सबैलाई होइन। मलाई पनि पुरा सुहाएको जस्तो लाग्यो नि त, पुरा आफूले आफूलाई राम्ररी देखेको जस्तो लाग्यो होइन। अनि मलाई चाहिँ अरू पनि ड्रेसहरू पुरा नाप्नु मतलब ट्राई गर्नु मन पर्यो, तर यसले चाहिँ अलिक पोल्यो। अन्त सबै काम सकेर चाहिँ दादा र म मोमो खान आइरहेको थिएँ यहाँनिर होइन। अन्त यहाँनिर चाहिँ बाहिर चाहिँ मैले कहिल्यै खाएको थिइनँ, अनि यहाँ चाहिँ सबैले मिठो मोमो पाउँछ भन्नुभयो नि त। सो त्यही भएर चाहिँ हामी चाहिँ मोमो खाउँला भनेर कस्तो मिठो धनियाँको अचार रहेछ हो, अनि दादालाई कस्तो रहेछ भनेर सोधेको, मिठो छ त भन्नुभयो होइन। मैले पनि ट्राई गरेँ हेरेको, आहा कस्तो मिठो मोमो, म त अबदेखि आयो भने त यहीँनिर खान्छु भनेर चाहिँ ट्राई गरेँ, मिठो लाग्यो होइन। अन्त मोमो पनि खाएँ, अन्त फेरि अन्डा पनि खाने अरे दादाले, अन्डा भनेर फेरि लु न त खाऊँ न त भनेर हामीले अन्डा पनि खायौँ, मोमो पनि खायौँ होइन। त्यहाँदेखि त्यस्तो बेसी कामहरू त थिएन, अलिअलि काम थियो। त्यहीमाथि पानीहरू परेर चाहिँ पानी परिरहेको थियो। अनि हामी हाम्रो पालि चाहिँ अब जाउँ भनेर चाहिँ मेरो ड्रेसहरू पनि सिलाउनु दिनु थियो, तर मैले सिलाउनु टाइमै पाइनँ नि त, पुरा बेसी पानी परेर नानी पनि घरमा बिमार भएछ। अनि हाम्रो पालि आएको होइन। अन्त तल दलेपमा आइसकेपछि त यस्तो डरलाग्दो पानी परेर चाहिँ गाडी कुदाउनु नसकेको होइन, गाडी कुदाउने अवस्थै थिएन। र पनि हाम्रो पालि आऊँ भरे बाटो बन्द हुन्छ भनेर आयौँ दादा र म है। 7 बजिसकेको थियो। अनि आजको दिन चाहिँ यसरी नै बित्यो। मेरो सानो भिडियो थियो त हजुरहरूलाई कस्तो लाग्यो? अहिलेको लागि चाहिँ बाई बाई।